दान गर्न नबसौँ पर्खेर, यस्तो मौका आउँदैन फर्केर। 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 ए रामले दिएको दान, ए गर्नु दान नगर्नु दोमना। रामले दिएको दान, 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 गर्नु दान नगर्नु दोमना। ए गर्नु दान नगर्नु दोमना। गर्नु दान नगर्नु दोमना। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। ए माया जालको हजुर बन्धन। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। ए माया जालको हजुर बन्धन यो छुट्दैन। माया रूपी बन्धनको गाँठो हुन्छ साह्रो, माया रूपी बन्धनको गाँठो हुन्छ साह्रो, भक्ति बिना फुकाउन हुन्छ अति गाह्रो, ज्ञान बिना फुकाउन हुन्छ अति गाह्रो। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। ए माया जालको हजुर बन्धन यो छुट्दैन।
धेरै मायाले नै तान्छ। गुरु बिना, गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। हे माया जालको हजुर बन्धन यो छुट्दैन। बोलो सद्गुरुदेव महाराज को। भोलि गर्छु भन्दा भन्दै आइपुग्छ काल, भोलि गर्छु भन्दा भन्दै आइपुग्छ काल। सद्गुरुको शरण परी मन्त्र सुनिहाल, सद्गुरुको शरण परी मन्त्र सुनिहाल। गुरु बिना, गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। माया जालको हजुर बन्धन यो छुट्दैन। माया जालको हजुर बन्धन यो छुट्दैन। मेरे जन्मों के सारे पाप मिट जाएंगे राम आएंगे। मेरे जन्मों के सारे पाप मिट जाएंगे राम आएंगे। राम आएंगे, राम आएंगे, राम आएंगे, आएंगे, राम आएंगे। मेरी झोपड़ी के भाग आज खुल जाएंगे राम आएंगे। झोपड़ी के भाग आज खुल जाएंगे राम आएंगे।
मेरा जन्म सफल हो जाएगा।
आएगा राम सुन्दर मेरी।
भागवत भास्कर जय जय हो सद्गुरुदेव महाराजको, ज्ञानदाता गुरु व्यासको। अलि उच्च स्वरले भनिदिनु होला, ज्ञानदाता गुरु व्यासको। अब हामी सरिक हुनेछौँ। अब यो ध्वनि यन्त्र हाम्रो श्रद्धेय आदरणीय सरलाई।
अत्यन्तै श्रद्धापूर्वक गुरुदेवको स्वागतमा जुटिसक्नु भएको छ। अझै एकपटक जोरदार ताली। र म सुमिरा सरू बहिनीलाई अनुरोध गर्छु कि।
गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। ए माया जालको हजुर बन्धन यो छुट्दैन। माया रूपी बन्धनको काँटो हुन्छ साह्रो, माया रूपी बन्धनको काँटो हुन्छ साह्रो, भक्ति बिना फुकाउन हुन्छ अति गाह्रो, ज्ञान बिना फुकाउन हुन्छ अति गाह्रो। गुरु बिना गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। ए माया जालको हजुर बन्धन यो छुट्दैन। भोलि भोलि भन्दा भन्दै आयु सकिजान्छ, भोलि भोलि भन्दा भन्दै आयु सकिजान्छ, भोलि भोलि भन्दा भन्दै आयु सकिजान्छ। तत्त्वज्ञान नबुझेरै मायाले नै तान्छ, तत्त्वज्ञान नबुझेरै मायाले नै तान्छ। गुरु बिना गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। हे माया जालको हजुर बन्धन यो छुट्दैन।
बोलो सद्गुरुदेव महाराजको।
गर्छु भन्दा भन्दै आइपुग्छ काल, भोलि गर्छु भन्दा भन्दै आइपुग्छ काल। सद्गुरुको शरण परी मन्त्र सुनिहाल, सद्गुरुको शरण परी मन्त्र सुनिहाल। गुरु बिना गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। माया जालको हजुर बन्धन यो छुट्दैन, माया जालको हजुर बन्धन यो छुट्दैन। अखण्ड मण्डलाकारं।
एक कोठा भन्दा पनि माथिको योगदान छ है हजुर। एकचोटि तरर ताली जाओस् त। एक कोठा भन्दा माथिको योगदान यो पञ्चकोट बागलुङबाट हाम्रो बीचमा उहाँको गरिमामय उपस्थिति भइरहेको छ। म सबैलाई जोरदार तालीबाट स्वामीजीलाई स्वागत गरिदिन हुनका लागि अनुरोध गर्दै म मञ्चमा सम्मानपूर्वक आसन ग्रहणका लागि अनुरोध गर्दै अबको म सेवाका लागि गुरुदेवको चरणमा माइक्रोफोन समर्पण गर्दछु।
आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो माझमा अहिले मुक्तिनाथ बाबा पञ्चकोट धामदेखि यही परिसरमा सहभागी हुनुभएको छ। आदरणीय स्वामीज्यू कमलनयनाचार्य स्वामीज्यूको उपस्थिति हाम्रो माझमा रहेको छ। जोरदार तालीका साथमा सबैले स्वामीज्यूलाई स्वागत गर्नुहुनेछ, ससम्मान अर्पण गर्नुहुनेछ म निवेदन गर्दछु। नेपालको एउटा सुयोग्य सन्तको रूपमा प्राप्त गरेको यो भूमि हो। यसै भूमिको उन्नयनका लागि, समग्र राष्ट्रको उन्नयनका लागि, विभिन्न पवित्र भूमिहरूलाई आज श्रृङ्गार्नका लागि स्वामीजी तल्लीन भएर लागिरहनु भएको छ। धर्मध्वजा फिजाउनका लागि अनि यो महान कार्यमा आज सहभागी बनेर यो महान कार्यको पूर्ण सफलताको भाव छर्दै, आशिष छर्दै हाम्रो माझमा सरिक हुनुभएको छ। एकपटक सबैले करतल ध्वनिले जोरदार तालीका साथमा स्वामीज्यूलाई सुस्वागत गरौँ र स्वामीज्यूसँगै पाल्नुभएका अन्य अतिथिगणहरूलाई पनि आसन ग्रहणका लागि गुरुजनहरूलाई पनि निवेदन गर्दछु।
वाह, साधुवाद। यति दिन सक्नेले यति दिने ए गर्ने के गरे अरे कति यो अहिले मुक्तिनाथले सुन्नुभयो। अब हाम्रो पशुपतिनाथ राष्ट्रदेव, राष्ट्रको देवता, राष्ट्रदेव पशुपतिनाथ भगवानको होइन। दुईटामा भोट कसमा पर्यो धेरै, मुक्तिनाथलाई पर्यो कि पशुपतिनाथ प्रभुलाई? अझै होइन, बडा दिव्य आयो। अब नेपाल आमाको जयकार एक बार लाउन, नेपालको पावन धारामा छौँ, आमाको जयकार बोलाउँ। आमाको सेवा भयो भने सबै सेवा हुन्छ, सबै प्रसन्न हुनुहुन्छ। नेपाल आमाको, नेपाल आमाका सन्ततिहरूले फेरि हात माथि गरेर नेपाल आमाको जयकार लगाउनेछौँ। नेपाल आमाको, गण्डकी माताको। अन्तिममा अब बिदाई, नमस्ते, नमस्कार, प्रणाम भन्दैनौँ हामीहरूले, जय श्री मुक्तिनाथ भन्ने गरेका छौँ। यो पुरानै हो हाम्रो। बिहान उठ्दा, फोनमा बोल्दा, एउटाले अर्कालाई भेट्दा, अभिवादन हाम्रो जय श्री मुक्तिनाथ रहन्छ। यति भएपछि समय भगवान पनि हो, फेरि म प्रस्थान गर्नेछु। मेरो कुरालाई स्मरण गर्नुहोला। होइन दिँदा दिँदै दान दिएर सिद्धिएछ भने म कहाँ आउनु होला मुद्दा गर्नका लागि। आँचल ठुलो छ, ताकि बागलुङको कार्य राम्रो होस् भनेर सन्देश दिनुहोस्। अब अभिवादनको भाषा हो, थाहा नै छ यहाँहरूलाई। जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ। हेर्नुहोस्, बद्रीनाथवालाले, केदारनाथवालाले, अयोध्यावालाले, वृन्दावन धामकाले सीताराम, राधे राधे। हामी नेपालका वासी मुक्तिनाथ शिरमा हुनुहुन्छ। जय श्री मुक्तिनाथ हाम्रो अभिवादन हो, यसलाई भने भुल्न हुँदैन है। अब अन्तिममा एकपटक फेरि जय श्री मुक्तिनाथ। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको आयु, आरोग्यता, सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगति। विदेशमा गएका बच्चाहरूले पनि राम्रो प्रगति गरून्, सबैको जय होस्, मङ्गल कामना गर्दछु। मेरा वाणीलाई यहीँ राखेँ, कल्याण होस्।
हामी सबैभित्र अझ जागृत हुँदै गरेको भक्तिलाई अनि जाग्दै गरेको तेज सामर्थ्यतालाई अझ जगाउँदै यो सद्भाव शुभ आशीर्वाद प्रदान गर्नुभयो। आदरणीय मुक्तिनाथ बाबा कमलनाचार्य स्वामीज्यूलाई हामी सबैका तर्फबाट फेरि एकपटक तालीद्वारा सम्मान अर्पण गर्दछौँ। एकपटक स्वामीजीको सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना पनि अर्पण गर्दछौँ। जय जय होस्।
को तर्फबाट पर्वत जिल्ला जलजला गाउँपालिका 7 हरिप्रसाद आचार्यज्यू एवं परिवारको तर्फबाट उहाँले 21।
भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको आज की आनन्दको जय जय होस्।